नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। यहाँहरू सबै आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दछु। दर्शकहरू, राजनीति निकै गरमागरम अवस्थामा अगाडि बढेको छ। खास गरी एमसीसी लगायतका एजेन्डाहरू संसदमा कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा आज मात्रै सर्वदलीय बैठक प्रधानमन्त्रीको नेतृत्वमा बसिरहेको छ, जहाँ प्रमुख प्रतिपक्षी नेकपा एमाले सहभागी भएको छैन। एउटा पेचिलो मुद्दा मुलुकका लागि बनेको छ। अब यति बेला प्रमुख सबै राजनैतिक दलहरूले आफ्नो नयाँ नेतृत्व चयनको प्रक्रिया अगाडि बढाएका छन्। यतिन्जेल राप्रपा, एमाले र कङ्ग्रेसले नयाँ नेतृत्व प्राप्त गरेका छन् र माओवादीले पनि आफ्नो नयाँ नेतृत्व अनुमोदन गराउने क्रममा छ। उसले अहिले तल्लो स्तरका कमिटीको अधिवेशन सम्पन्न गरिरहेको छ। नेपालको राजनीतिमा जुन नेपालका प्रमुख राजनैतिक दलहरू हुन्, ती दलहरूको यो नयाँ नेतृत्व अथवा महाधिवेशन अपडेट गर्ने जुन परम्परा छ, यो पटक गरिएका महाधिवेशन र त्यहाँबाट आएको नेतृत्वले हाम्रो मुलुकको राजनीतिलाई कसरी अगाडि बढाउन सक्छ, यसबाट हामी के आशा गर्न सक्छौँ, यो सन्दर्भको सेरोफेरोमा आज मैले कुराकानी गर्नका लागि राजनैतिक विश्लेषक डा.रमेश ढुंगेललाई बोलाएको छु र उहाँ खास गरी इतिहासविद, संस्कृतिविद हुनुहुन्छ र यद्यपि लामो समयदेखि नेपालको राजनीति लगायतका विषयमा पनि आफ्ना विचारहरू लेख्दै बोल्दै आइराख्नु भएको छ। डाक्टर ढुंगेल, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार, धन्यवाद महेन्द्रजी, एकदम ठिक छ।
सन्चै आरामै हुनुहुन्छ नि? अब अहिले मैले यो जुन सन्दर्भ जोडेँ, यो केही समय यता चाहिँ एउटा चाहिँ राजनीतिक दलहरूको महाधिवेशनको माहौल चलिरहेको छ।
हजुर।
अब अहिले जुन राप्रपामा एउटा नेतृत्व परिवर्तन भयो, एमालेको महाधिवेशन पनि यहाँले हेर्नुभयो, कङ्ग्रेसको महाधिवेशन पनि हेर्नुभयो, यो महाधिवेशनको जुन औचित्य अथवा त्यसको महत्त्व र अहिले भइरहेका दलहरूले जसले गरे यो महाधिवेशन, त्यसको तारतम्यता तपाईँले अध्ययन गर्दा कसरी हेर्नुहुन्छ?
हो हो। अब दल भएपछि महाधिवेशन हुनुपर्छ, नियम त्यो छ उनीहरूको। अब तर अब मेरो आफ्नो पर्सनल थिङ्किङ त के छ भने अब यो नेपालको राष्ट्रिय समस्याहरू अब र चाहिँ नि अहिले भइरहेका बर्निङ इस्युहरूको कुरा गर्दा म क्रिटिकल छु र यो सिस्टम अस्ति योभन्दा अगाडि पनि हामी अलिअलि कुरा गर्दा यो सिस्टमैमा चाहिँ नि समस्या भइसकेको देखिन्छ भनेर भन्छु। अब यी पार्टीहरू त अब सिस्टमभित्रका पार्टी हुन्, उनीहरूले अधिवेशन गर्नुपर्छ। कतिपय अधिवेशन नभएर रोकिएका थिए, ती अधिवेशनहरू भए र हुँदैछन्। दुई अब तिनवटा मेजर पार्टीको चाहिँ नि अहिले अब मेजर पार्टीहरू भन्नु पऱ्यो नि। अब एमाले त अब पहिले त चाहिँ नि एक नम्बरको पार्टी नै थियो, अलि फुटेपछि अप्ठ्यारोमा भएको हो। पार्टी त अब अझै पनि सङ्ख्यामा त एक नम्बरै होला। अब सबभन्दा बढी सांसद भएको त त्यो उसैसँग छ।
उसैसँग छ आज पनि।
अब त्यसपछि काङ्ग्रेसको विगतको इलेक्सनमा चाहिँ नि अब आम निर्वाचनमा अलिकति होइन, त्यहाँ चाहिँ धेरै मतहरू चाहिँ नि काङ्ग्रेसलाई सङ्ख्यामा, मत सङ्ख्यामा छ ठुलै, तर पदहरू चाहिँ सांसद बनाउने क्रममा अब डाइरेक्ट इलेक्सनबाट कमै आए, 23-24 जना मात्रै। अब त्यसले गर्दाखेरि यी ठुला पार्टी हुन्। अब राप्रपाको कुरा छ, अब पहिले त अलि अब सानै पार्टी भएको थियो, अब अहिलेसम्म सानै पार्टी छ उपस्थितिको हिसाबले। तर अहिलेको यो अधिवेशन जुन हुनुपर्ने थियो भयो। अब त्यो अधिवेशनले चाहिँ नि अब हामीले बाहिर देख्नेहरूले, विश्लेषण गर्नेले, साधारण जनताले पनि एक्सपेक्ट नगरेको र पार्टीभित्रै पनि एक्सपेक्ट नगरेको किसिमको नेतृत्व चाहिँ नि राप्रपामा देखियो होइन। अब एकदम ठुलो टर्मोइल भएर विभाजनको अवस्था भएर अर्को पार्टी खुलिसकेर समस्या भएको देख्दा पनि त्यहाँ पनि एउटा अधिवेशनले एउटा नेतृत्व चाहिँ नि सलिड नेतृत्व त छ, त्यहाँ समस्या भए पनि निकाल्यो। ओलीको मैले कुरा गरेको, एमालेको। अब काङ्ग्रेसमा पनि मूल पार्टी नेतृत्व त फेरिएन, तर मूल पछिका अब चाहिँ नि देउबा पछिका चाहिँ नि त अब उहाँको पार्टी सभापति पहिले भइरहेको, अहिले इलेक्टेड भएको पार्टी सभापतिले चाहना गरेका क्यान्डिडेटहरू होइन उहाँहरू।
अब होइन भन्नु पर्यो, किनभने विश्वप्रकाश शर्माको पनि लास्ट टाइम अन्तिम अवस्थामा उहाँ चाहिँ नि त्यो ग्रुपबाट आउटस्टेड परेको अवस्था हो र अर्कै किसिमले अर्कै ग्रुपबाट उहाँ चाहिँ नि आउनुभयो। र त्यसमा सबभन्दा बढी अहिले नेतृत्वको परिवर्तनको क्रममा राप्रपा र चाहिँ काङ्ग्रेसमै देखियो। मूल नेतृत्व नभए पनि अब सभापतिले मात्रै त सञ्चालन गर्न सक्दैन, किनभने कार्यालयदेखि लिएर महासचिवहरूको त रोल इम्पोर्टेन्ट हुन्छ। त्यो दृष्टिकोणबाट काङ्ग्रेसमा पनि ठुलै परिवर्तन भएको मान्नुपर्छ।
मान्न सकिन्छ। यहाँले जस्तो सिस्टमभित्रकै दलहरू हुन् भनेर भनिरहँदा अब एमाले र कङ्ग्रेसको हामी फेरि छलफल गरौँला। त्यसभन्दा अगाडि जुन राप्रपाको अधिवेशन भयो, यद्यपि पहिला एमालेको भयो त्यसपछि राप्रपाको भएको थियो। राप्रपाको अधिवेशनमा चाहिँ यहाँले अघि भन्नुभयो नसोचेको नयाँ नेतृत्वले प्रवेश पायो, निर्वाचित भयो। सिस्टम परिवर्तनको एजेन्डामा पनि छ नि केही दलहरू होइन, जस्तो राप्रपाकै कुरा गरौँ, उसले अहिलेको सिस्टम परिवर्तन हुनुपर्छ भनेर भनिरहेछ र त्यसको पक्षमा रहेका जुन टुटफुटमा भएका राप्रपाहरू एकजुट भएका छन्, त्यसको अर्थ के हुन्छ?
छ।
राजेन्द्र लिङदेनको जुन उपस्थिति अथवा आगमन जुन भएको छ त्यसको अर्थ के जस्तो देख्नु भएको छ यहाँले?
त्यो जनताको त्यो त्यहाँको परिवर्तन मा रिफ्लेक्सन मास जनताको पनि छ जस्तो मलाई लाग्छ। अब कतिपय कुरा त अब पार्टीहरू एमाले काङ्ग्रेसले ल्याउनु पर्ने किसिमका हामीले बुझ्दा एजेन्डामा त्यो नभएर त्यो लिङदेनको चाहिँ नि इलेक्सन पछिको जुन स्पिच आयो, जस्तो अरू कुरालाई छोडिदिउँ न, राजाको कुरा पनि अहिले छोडिदिउँ होइन, अरू कुरा छोडिदिउँ, तर एउटा यो देशको प्रब्लम भनेको, धेरै प्रब्लम भनेको एउटा मान्छे रिपिटेडली इलेक्टेड भइरहने, अनि त्यो पार्लियामेन्ट लेजिस्लेटिभ बडीबाटै चाहिँ नि कार्यपालिका बन्नुपर्ने, बुझ्नुभयो नि। अब सांसद जित्नु पर्यो, सांसद मध्येबाटै चाहिँ नि मन्त्रीमण्डल बन्नु पर्यो, त्यो नै परिवर्तन गर्नुपर्छ, त्यो सिस्टमै रङ हो भनेर त्यो अमेरिकाको जस्तो कुरा लिङदेनले त्यो हामीले त्यो स्पिच पनि अनएक्सपेक्टेड हो, तर एकदम परिवर्तनकारी चाहिँ त्यो स्पिच हो। किनभने हामीलाई यसो सोच्यौँ भने पनि 50 त्यो त राप्रपाले भनिरहने त स्पिच होइन नि, त्यो त परिवर्तनकै स्पिच हो। किनभने अब सांसद भनेको लेजिस्लेटिभ हो, उनीहरूलाई अनर पनि छ, माननीयहरू हुन्, उनीहरूलाई केही बजेटहरूमा पनि प्रभाव पार्न सक्छन्, उनीहरूले चाहिँ नि कानुन बनाउँदै जाने हो, नियमहरू बनाउँदै जाने हो। त्यसरी सिस्टम अमेरिकाको त्यही सिस्टम छ। क्याबिनेट भनेको प्रधानमन्त्री हुनेकोले सञ्चालन गर्नुपर्छ, त्यो एउटा पद्धतिबाट विधानबाट आउँछ प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीले अलि उसलाई फ्रिडम हुनु पर्यो, उसले चाहिँ नि एक्सपर्टबाट महेन्द्र भट्टराईलाई पनि उठाएर मन्त्री बनाउनु पाउनु पर्यो होइन, अथवा चाहिँ नि रमेश ढुङ्गेल एबिसिडीलाई पनि एक्सपर्टको रूपमा ध्यानमा ल्याउनु पर्यो। अमेरिकामा हेर्नु त्यो त त्यो एजेन्डा चाहिँ नि उहाँबाट आयो नि त, लिङदेनबाट
त्यो परिवर्तनकारी एजेन्डा हो। त्यसले अब हाम्रो जस्तो देशमा जुन बढ्दो भ्रष्टाचारको जुन ग्राफ छ त्यसलाई घटाउनका लागि पनि त्यो आवश्यक छ भनेर भनिएको होला
हो। एकदम आधा प्रब्लम, यस आधा प्रब्लम सल्भ हुन्छ भन्नुभयो उहाँले, त्यसमा विश्वास गर्न सकिन्छ। किनभने के का लागि करप्सन हुन्छ? फेरि रिइलेक्टेड हुनको लागि।
मन्त्री बन्नका लागि।
के का लागि बढी ठुलो मन्त्रीमण्डल बन्छ? भाग पुर्याउनका लागि। के का लागि फेरि त्यो मान्छे चाहिँ नि अहिले खर्च भएको सिध्याएर अर्को पटकलाई खर्च जो गर्नुपर्छ फेरि हुनका लागि। अब ती सबै नै सकियो नि। अनि भ्रष्टाचार
त्यही भएर त्यो विषय एउटा परिवर्तनकारी एजेन्डै हो भनेर मान्न सकिन्छ। हामी अब राजनीतिक दलहरूको आन्तरिक जुन प्रवृत्ति महाधिवेशनताका देखियो, नेतृत्व जुन आयो, नीति नेतृत्वको जुन सन्दर्भ छ त्यसमा अलिकति यहाँबाट केही समीक्षा सुनौँ। अब राप्रपाकै सन्दर्भमा यो सायद अन्तिम प्रश्न होला।
हो
हामीले कुरा गर्दा त्यहाँ चाहिँ लामो समयदेखि नेतृत्व गर्दै आएका कमल थापा र राजेन्द्र लिङदेन बीच प्रतिस्पर्धा भयो।
हो
त्यो प्रतिस्पर्धामा पराजय भएपछि आजसम्म पनि कमल थापाले चाहिँ निर्मल निवासले खेलेको भनेर त्यहाँ आरोप लगाएका छन् भने राप्रपाले परम्परागत रूपबाट संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको एजेन्डा बोकिराखेका छ।
हो।
त त्यो एजेन्डामा चाहिँ नेतृत्व, पार्टीको नेतृत्वमा ल्याउनका लागि चाहिँ पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष सहभागिता भएको भनेर चाहिँ के भने कमल थापाले आरोप लगाए। यो जुन यो पार्टीका माध्यमबाट राज संस्था पुनर्स्थापना हुन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न तपाईँ?
त्यो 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 उहाँहरूको जुन लडाइँ छ नि, त्यो ठिक हो कि के हो यो?
हो, यो अब पहिले त चाहिँ नि मलाई दुःख के लाग्यो भने कमल थापाले त्यो भन्नुभएकोमा चाहिँ दुःख लागेछ। किनभने अब लिङदेनको स्पष्ट धारणा छ, कुनै पनि धारणा त्यहाँ लुकी छिपी छैन लिङदेनको। राजा ल्याउने उसको एजेन्डाभित्रै छ। नयाँ कुरो सुनिएको चाहिँ सांसदहरूलाई फेरि इलेक्टेड भइरहनु पर्ने, दोहोऱ्याउनु पर्ने, त्यो नगर्नलाई सांसदबाट मन्त्रीमण्डलै बनाउनु जरुरी छैन, त्यो सिस्टमै चेन्ज गराउनु पर्छ भन्ने उसको क्लियर कुरा छ। अब राष्ट्रियताको कुरामा अब उता अघिल्लो दिन चाहिँ नि शपथ ग्रहण विधान बमोजिम शपथ ग्रहण गरेपछि विधानमा चाहिँ नि विधानमा नभएको कुरा उहाँ चाहिँ नि हाम्रो संस्कृति परम्परामा भएको कुरा पशुपतिनाथमा गएर मैले शपथ लिएँ भन्नु, जनताको भलाइ गर्ने अर्कै छ सिस्टम उसको। त्यसो हुनाले धरोहर, संस्कृति, परम्परा, आफ्ना मान्यता, स्थानीयता, यी कुराहरू सम्पूर्णमा उहाँको जोड छ। र ती कुरा चाहिँ नि म राप्रपा पार्टीको हिसाबले अहिले नभनौँ, किनभने म राप्रपा पार्टीलाई समर्थन गर्दै हिँडेको मान्छे पनि होइन। तर उनले बोलेका एजेन्डा चाहिँ मलाई चाहिँ के भने त्यो एकदम जनताले चाहिँ पिकअप गर्न सक्लान् जस्तो देखिन्छ कि अहिले। त्यो चाहिँ अचम्मको कुरा भयो। अब मैले पहिलेदेखि के भन्थेँ भने राजाको अनुपस्थितिमा अब राजाले त्यो तपाईँले सोधेको प्रश्नमा चाहिँ जाउँ अलिकति कमल थापाको। कमल थापाले जुन अरू मान्छेले त्यस्तो किसिमको कमेन्ट दिएको भए त अलि विचारणीय हुन्थ्यो होला। कमल थापा चाहिँ हामी कसरी हेर्छौँ कमल थापालाई अहिलेसम्म? कमल थापा चाहिँ राजा त्यो संस्थाबाट त्यो चाहिँ नि पालित भएको मान्छे हो। त्यो उहाँ त्यो पछिल्लो कालमा चाहिँ नि यो परिवर्तन पछिको चाहिँ नि कुरा मात्रै हेरेर हुँदैन, पहिलेदेखिको क्यारियर हेरौँ। उहाँ त पालिएको हो, त पालिएको मान्छे अहिले आएर त्यति साह्रो क्रिटिकल, अनि एउटा त्यो पक्ष छ। त्यसो हुनाले उहाँ व्यक्तिले त्योभन्दा अचम्म लाग्यो हामीलाई। वास्तवमा त्यो त मलाई त मतलब नभएको कुरो हो, तर पनि त्यो चाहिँ म पच्दैन मान्छेलाई, त्यो कमल थापाले त्यो भनेको सुहाउँदैन। अर्को व्यक्तिले महेन्द्र भट्टराईले, मैले अथवा चाहिँ नि अरू कसैले भनेको भए हुन्थ्यो होला। अब अर्को कुरा चाहिँ नि राजाले अब के अरे तात्कालिक हाम्रा चाहिँ नि अन्तिम राजा भनौँ, अहिले चाहिँ नि अब पूर्व राजा भन्छन्, पूर्व त हुँदैन भन्छु म, अब अरू पनि भन्छन्, त्यो चाहिँ नि नेपाली राज परम्परामा अब अन्तिम राजा भन्नु पऱ्यो अहिलेसम्मको स्थितिले। अब त्यो फेरि रिइन्स्टेट भयो भने त अर्कै इतिहास सुरु हुन्छ। त्यसो हुनाले अन्तिम राजा ज्ञानेन्द्र जो हुनुभयो उहाँको चाहिँ नि त्यत्रो प्रभाव देख्नुहुन्छ उहाँ चाहिँ नि कमल थापा, र अरू पनि देख्छन् त्यो भने त्यो त उहाँको साँच्चै के अरे भूमिका रहेछ नि त अहिले पृष्ठभूमि भन्नु बुझ्नु पऱ्यो नि। उहाँ त अब कस्तो भने एउटा व्यक्ति नै हो अहिले ज्ञानेन्द्र वीरविक्रम शाह, ज्ञानेन्द्र शाह
व्यक्ति हो, तर यहाँलाई थाहा छ नि राप्रपा एउटा पार्टी जसले राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकिराखेको छ।
हो
राप्रपा पार्टीमा आबद्ध भएका नभएका कैयन मानिसहरू अहिले पनि त्यसका पक्षमा लागिराखेका छन्।
हो
नेपालको संविधानले त्यसरी आफ्ना इच्छाका, आफ्ना आकाङ्क्षाहरू प्रस्तुत गर्ने, आफ्ना मागहरूलाई बोल्ने, भन्ने, आन्दोलन गर्ने छुट दिएको छ, जो संसदमा पनि प्रस्तुत भइसक्नुभयो उहाँहरू, होइन, बाहिर पनि आन्दोलन चलिराखेकै छ, आफ्नो अहिले सानै स्वर होला तर चलिराखेको छ।
हो हो
मैले भन्न खोजेको त्यो पुनर्स्थापना आजको दिनमा सम्भव छ कि छैन? किनभने मानिसहरू त्यसलाई उल्टो खोला बगाउने भने दक्षिणतर्फ बगिरहेकोलाई उत्तरतर्फ बगाउनु भनेर पनि भन्छन् मानिसहरू। अनि फेरि त्यदि यो पुनर्स्थापना हुने हो भने पनि जुन शक्तिको जोडमा, जुन शक्ति अथवा जुन चाहिँ राप्रपा भन्ने पार्टी जसको एजेन्डा छ, त त्यो शक्तिको जोडमा त्यो पुनर्स्थापना सम्भव छ त डाक्टर ढुंगेल?
हो जनताले साथ दियो भने इम्पोसिबल भनेको त कुनै पनि कुरा हुँदैन होइन। अहिले झट्ट हेर्दा चाहिँ त्यति सजिलो कुरा होइन र हामीले विश्लेषण गर्दा पनि सजिलो होइन भन्ने देख्छौँ। तर मान्छे वाक्क भयो भने अहिले चाहिँ नोवेयरको अवस्था छ नि त बाटो। अब जस्तो अहिले काङ्ग्रेसमा परिवर्तन आएको अथवा त्यस्तो किसिमको चाहिँ नि परिवर्तनले केही पोलिसीमा ल्यायो चेन्ज भने त अब चाहिँ त्यो युवाहरूको त्यो हुन्छ। अब तर नत्र भने त चाहिँ के भने हाम्रो त सबै कोल्याप्स हुने अवस्थामा पुगिसकेको छ नि त देश त। किनभने यसले त जुन अगाडि बढिरहेछ राजनीति त्यो कतै निकासविहीन राजनीति छ नि त यहाँ त। किन निकासविहीन छ भने हेर्नुहोस्, प्रादेशिक संरचना फेल भइरहेका छन्, अन्धाधुन्द पैसा खर्च भइरहेको छ। अब यति सिट भनेर तोकिएको छ। अहिले भर्खर क्रिटिकल मिडियामै आएका हेर्नु विश्लेषण, मिडिया मात्रै होइन रिसर्चको विश्लेषण। अब 100 जना मन्त्री पुर्याउनु पर्यो, किन भाग पुर्याउनु पर्यो? सिस्टम त फङ्सन गरेको छैन। अब ती मन्त्रालयहरू खडा भएका छन्, अफिसहरू खडा भएका छन्, ती अफिसलाई सपोर्ट गर्ने चाहिँ नि ती भेहिकलदेखि लिएर बजेट त्यो चाहिँ नि देशले थाम्न नसक्ने अवस्था छ। एचिभमेन्ट चाहिँ के भइरहेछ?
सिस्टम फङ्सन माने व्यवस्थाले काम गर्न सकिरहेको छैन भनेर भन्दा त्यो व्यवस्थालाई ट्र्याकमा ल्याउने उपाय भनेको चाहिँ त्यही हो त, भने चाहिँ जसले आन्दोलनबाट विस्थापित गरेको राज संस्था जुन छ त्यसैलाई पुनर्स्थापना गर्नु नै हामीसँग रहेको विकल्प हो या हामीसँग अरू थुप्रै विकल्प छन्?
हो
किनभने राज संस्था तपाईँको संवैधानिक रूपबाट र सक्रिय राजतन्त्रका हिसाबले पनि नेपाली जनताले भोगेका छन् नि। त्यति बेला पनि रामराज्य त पक्कै थिएन यहाँ।
थिएन, थिएन, बिल्कुलै थिएन।
विकल्प त्यही हो त भन्न खोजेँ कि मैले जनतासँग यो चाहिँ फेलियर स्टेट अथवा कोल्याप्स हुने स्थितिमा छ भनेर तपाईँकै शब्दावलीलाई सापट लिने हो भने पनि त्यसको विकल्प त्यही हो त।
अब म भनिदिन्छु त्यो गुड क्वेसन। अब तर एउटा कुरा छ नि, जसरी एक्सप्लिसिटली हामी अगाडि बढ्यौँ कार्यक्रम यो परिवर्तनको क्रममा, त्यो परिवर्तन चाहिँ नि नेपालले धान्न नसक्ने परिवर्तन रहेछ भन्ने कुरा अब बुझियो। त्यो धानिरहेको छैन त्यो किनभने त्यो परिवर्तन धेरै सोचले मात्रै ल्याएको होइन, फोर्सले ल्याएको हो परिवर्तन। जनतालाई मोटिभेट गरेको छ त्यति बेर केही न केही, तर कतिपय चाहिँ नि कोठाका कुराले निर्णयले परिवर्तन भए, राजै फ्यालेको चाहिँ नि त्यो जनताको चाहिँ नि पुरा भेला आएर राजा परिवर्तन गरेको होइन। किनभने इतिहास त स्पष्ट छ। इतिहास लेख्दा म त्यो मेरो कलमले मेरो चाहिँ नि कम्प्युटरको चाहिँ नि त्यो किबोर्डमा बसेपछि त्यो लेख्न सक्दिनँ। उहाँहरूले गर्नुभएको छ। अब गिरिजाबाबुका पालादेखिको कुरो आउँछ, हामी बार बार कुरा गरिरहेको छौँ, त्यो भएको छ। उहाँ
त्यो इतिहासलाई रेकर्ड गर्ने पनि पक्षमा हुनुहुन्छ क्या तपाईँ?
रेकर्ड गर्नु पऱ्यो नि इतिहासलाई। इतिहासलाई रेकर्ड नगरे त हिस्टोरियनको कामै छैन। अब इतिहासमा किन रेकर्ड गर्नुपर्छ भने कसरी अगाडि बढ्यो। अब राजा हटाउनका लागि नारा जुलुस चाहिँ नि यहाँ त्यो चाहिँ नि जनताले त्यसरी भएको थिएन। त्यो त अब पहिलेको पुरानो पार्लियामेन्ट धेरै अगाडिको डिस्कसन आउँछ यहाँ अलिअलि, त्यो इतिहासमा समातिहाल्छ। त्यो पार्लियामेन्ट बिउताउने कुरा चाहिँ नि राजालाई निवेदन गरेर भएको हो, त्यो त सम्झौता हो। राजालाई निवेदन गरेर हजुर म चाहिँ पार्लियामेन्ट बिउजाइ पाऊँ, अनि बिउजाएपछि हजुरलाई म दनक दिएर फालिदिन्छु भन्ने त होइन।
त्यस्तो भए त उहाँले बिताउनुहुन्न थियो कि होइन?
र अब इतिहास त त्यही हो नि, इतिहास त त्यही होइन।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ।
त्यस
दर्शकहरू, राजनीतिक विश्लेषक इतिहासकार डा.रमेश ढुंगेलसँग खास गरी नेपालका राजनैतिक दलहरूको जुन महाधिवेशन चलिरहेको छ, महाधिवेशनबाट नयाँ नेतृत्व चयनको प्रक्रिया हामीले देखिरहेका छौँ, यसबाट के आशा गर्न सकिन्छ, यो सन्दर्भको सेरोफेरोमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। एउटा छोटो विश्राम लिन्छु, त्यस पछाडि उहाँसँग फेरि उपस्थित हुनेछु। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको यो श्रृङ्खलामा हामीसँग इतिहासकार राजनैतिक विश्लेषक डा.रमेश ढुंगेल हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा। यो इतिहासको एउटा पाटोको विषय हो।
धन्यवाद मुकुन्दजी,
तपाईँले इतिहासकार भनेर मैले यहाँनिर उल्लेख गरेँ, यद्यपि आज तपाईँ राजनीतिक विश्लेषणका हिसाबले यो गरिदिनुहोस् डाक्टर साहब भनेर बोलाएको। अब तपाईँ जस्तो इतिहासकारले त्यो विषयलाई रेकर्डेड गरेर हाम्रो पुस्तालाई, हामीलाई आउने पुस्तालाई पढ्ने वातावरण अथवा सत्य कुरा जगजाहेर गराइदिनु होला, त्यो शुभकामना छ। र अब सँगसँगै अब हामीले राप्रपाको यति गऱ्यौँ, हामी सबै अरू राजनीतिक दलहरूको पनि महाधिवेशन सम्पन्न भएको छ।
डेफिनेटली धन्यवाद।
यद्यपि ती दलहरू अझ ठुला छन् जसको नेपालको भाग्य र भविष्य उहाँहरूको हातमा छ, जो काग्रेस, एमाले जस्ता दलहरू। अब त्यसपछि एमालेको महाधिवेशनको सन्दर्भ ल्याउँ। एमाले पार्टी अरू सबै राजनीतिक दलहरूभन्दा यो कम्युनिस्ट पार्टी भए पनि अलि पहिल्यैदेखि लोकतान्त्रिक प्रक्रिया प्रारम्भ गरेको दल हो। यद्यपि काङ्ग्रेसमा चाहिँ सभापति सर्वेसर्वा हुने चलन थियो, एक दुईवटा कार्यकाल अगाडिबाट मात्रै तपाईँको महामन्त्री एउटा निर्वाचित हुने परिस्थिति थियो, अहिले चाहिँ दुइटै गराइएको छ। लगभग आजको दिनमा चाहिँ अब अलि बढी लोकतान्त्रिक देखिएको छ उसको त्यो पद्धति। एमाले चाहिँ अलि पहिले एक दुईवटै महाधिवेशन पहिलेबाट पूर्ण लोकतान्त्रिक व्यवस्था अपनाएर प्यानल वाइज चुनाव लडेर आइराखेका थियो। तर अहिले जुन ओलीको अहिलेको नेतृत्व छनौट जुन छ नि, त्यो विगतका उसले गरेका अभ्यास जुन छ लोकतान्त्रिक अभ्यास, त्यसभन्दा पछाडि फर्किएको निरङ्कुश शैली अपनाइएको भनेर मानिसहरूले आज आलोचना गरेका छन्। तपाईँले कसरी हेरिराख्नु भएको छ त्यसलाई?
अब त्यो इन्ट्रेस्टिङ कुरा हो यो पनि, किनभने यस अब डेमोक्रेसी मान्छु भनेपछि डेमोक्रेटिक प्रोसेसहरूलाई मान्नुपर्छ। डेमोक्रेटिक प्रोसेसमा काहीँ काहीँ अलि उछिटिएको जस्तो त्यहाँनिर देखिन्छ। तर अब लिडरसिपको कुरा पनि भयो नि। अब अहिले तपाईँलाई चाहिँ नि काङ्ग्रेसमै पनि भन्नु न, अब त्यहाँ अहिले रिजल्ट पुरा भइसकेको छैन, त्यो चाहिँ नि प्यानलको चाहिँ नि आएको भोट हेऱ्यो भने त त्यो चाहिँ नि अब सभापतिले चाहिँ नि र एक थरी मान्छेले कतातिर जेस्चर गरेको छ, ती मान्छे त्यही नै मान्छेको चाहिँ गुटुटु बढी लिड छ त्यो केन्द्रीय समितिमा अहिले हेर्नुहोस्। अब
कार्य समिति सदस्यहरूको 35 जनाको यद्यपि फाइनल रिजल्ट आउन बाँकी छ
35 जनामा आउनु बाँकी छ, तर त्यो लिड गरेको हेऱ्यो भने सर त्यो चाहिँ नि अब त्यो काङ्ग्रेसी कार्यकर्ताले यसलाई त के भोट देलान् र भनेको अहिले नाम नलिउँ, त्यस्ताको पनि त्यहाँ आइरहेछ। त्यहाँभित्र अर्कै कुरा छ कि गुटका कारणले गुटको चाहिँ नि डाइरेक्ट रिफ्लेक्सन छ त्यहाँ, गुट लेनदेन यी सबै त्यहाँ छ कि त्यहाँ।
गुटका कारणले। अनि तर डाक्टर साहब यसो नि तीव्र प्रतिस्पर्धा छ नि तपाईँको, जस्तो अब त्यो 35 जनाको सूचीमा नअटाउने कम कम केही भोटले पराजित हुन सक्नेहरूले पनि राम्रै भोट ल्याइरहेको देखिन्छ।
तर पहिले देखिन्छ
पदाधिकारीको रिजल्ट तपाईँको अगाडि छ, जहाँ चाहिँ पराजितहरू पनि उत्तिकै भोट ल्याएका छन्, त्यहाँ मिक्सहरूले निर्वाचित भएका छन्, सबै एउटै प्यानलको सोलिड भएको छैन।
हो
बडा भन्नाले चाहिँ बडा लोकतान्त्रिक अभ्यास भएको मान्न सकिन्छ यसमा चाहिँ। भने एमालेमा त त्यो अब अन्तिम आवरमा एउटा चाहिँ बाध्यात्मक परिस्थितिमा चाहिँ अध्यक्षमा प्रतिस्पर्धा भए पनि त्यस्तो लोकतान्त्रिक विधि अथवा त्यस्तो प्रतिस्पर्धात्मक अवस्था त अन्त्य गरियो नि, किनभने विरोधीहरू पहिले पाखा लगाइएका थिए।
सकिन्छ, त्यो त पक्का पक्का हो, पक्का हो। त्यो त्यसलाई यसै
त्यसले त्यो राजनीतिक दलले अपनाएको जुन विधि पद्धति छ त्यसले आगामी दिनमा त्यसको राजनीतिक यात्राका सन्दर्भमा तपाईँको विश्लेषण के हो?
त्यो त कस्तो भने ओलीको व्यक्तित्वको कुरा पनि रह्यो अलिअलि चाहिँ, किनभने ओलीको कसरी ओली गइरहेको थियो भने अहिले लिङदेनको अप्रत्याशित त्यो राइज भनौँ न, लिङदेनको राइजले चाहिँ बरु ओलीलाई पछिको इलेक्सनको क्रममा, किनभने राष्ट्रवादी धार पनि ओलीले चाहिँ नि एट्र्याक्ट गरिरहेको थियो नि अलिकति, त्यो पुरानो धारहरू छ जुन चाहिँ नि अब ऊ त्यो रामका मन्दिर ऊ बनाउने, त्यो के गर्ने, अब अर्को पूजा गर्न जाने, यस्ता खालका त्यो शैली पनि उहाँको चाहिँ नि पपुलसमा बिगर त्यो चाहिँ नि हाम्रो चाहिँ नि नेपाली जनमानसमा उनको राष्ट्रवादी धार थियो। तर त्यही कारणले पनि मलाई हुन्छ होला उहाँ धेरै क्रिटिकल हुनुभयो, त्यो म सुनिरहेको थिएँ लिङदेनले जितेपछि अब यी भर्खर आएका फिस्टाहरू चाहिँ नि अब धेरै कुराहरू चाहिँ नि त्यो मुसलमान नयाँले पान खा बनेकोले चपाउँछ पान भन्ने जस्तो खालको त्यो शब्द चाहिँ नि उहाँले त्यहाँ युज गर्नुभयो। म चाहिँ नि I was just watching very carefully, त्यहाँ के भने त्यो अब यस्ता आउँछन् जान्छन् भन्ने जस्तो, किनभने त्यो अन्डरमाइन हो त्यो, किन अन्डरमाइन मात्र होइन पोलिटिक्स पनि होला।
त्यो अन्डरमाइन्ड हो नि,
उहाँको त्यो राष्ट्रवादी धार चाहिँ जुन उहाँले चाहिँ त्यो क्याच गरिरहनु भएको थियो अहिले कम्युनिस्टमा हुँदाहुँदै, कम्युनिस्ट भनेको अब त्यो कम्युनिस्ट भए पनि राष्ट्रवादी धारमा चाहिँ म छु भन्ने उहाँले जुन देखाउन खोज्नु भएको थियो त्यसलाई उछिनेर लिङदेनले चाहिँ नि त्यो लिन खोजेको जस्तो देखियो, नल्यायो भन्नको लागि
नलिउन् भन्नका लागि होला होइन? तपाईँले भने जस्तो उहाँको राष्ट्रवादी छवि र एउटा चाहिँ अब भनौँ न बेहिसाब उहाँ चाहिँ निरन्तर जो अगाडि बढिराख्नु भएको थियो आफ्नो पार्टीभित्र सर्वेसर्वा जुन बन्नुभयो त्यसले पनि एउटा काम गरेको होला, तपाईँसँग सहमत हुन सकिन्छ।
हो नि। हो हो
तर त्यसबाहेक अर्को एउटा कुरा के हो भने जस्तो एक्लै दौडिएर प्रथम हुने जुन कुरा छ त्यो पनि भएको जस्तो देख्नुहुन्न तपाईँ?
हो
किनभने विरोधीहरू त सबै पाखा लागिसकेका थिए। एउटा नेतृत्वको गुण के हो भने विरोधीहरूलाई पनि समावेश गरेर लैजाने र प्रतिस्पर्धामा सहभागी भएर श्रेष्ठ साबित हुने भन्ने उहाँहरूले नै तय गरेको सिद्धान्तको त्यो चाहिँ एउटा चाहिँ अर्थ हो जस्तो लाग्छ।
हो
तर त्यहाँ त विरोधीहरू नै बाँकी राख्नु भएन नि उहाँले।
त्यो
कसैलाई तपाईँको तीव्र विरोधीहरू जो प्रतिस्पर्धा गर्न सक्ने थिए उहाँहरूलाई छोड्न बाध्य पार्नुभयो, त्यहाँबाट छोडेर उहाँहरू जानुभयो, बाँकी रहेका धेरैलाई तुम शरण गराउनु भयो र अब अनि त्यसपछि अब बाँकी रहेका जसले अध्यक्षमा प्रतिस्पर्धा गर्नुभयो उहाँहरू त अब भनौँ न न तयारीको समय पाउनुभयो न केही पाउनुभयो, अब शक्तिहीन अवस्थामा एउटा पद्धतिका लागि मात्रै लडेको भनेर भनिराख्नु भएको छ।
भन्नुभयो। तर म एउटा भनौँ, म एउटा हुँदैन,
त्यसरी एक्लै दौडेर फर्स्ट हुने कुराले उहाँको पार्टी र उहाँको भविष्य, उहाँको भन्दा नि उहाँको त्यो पार्टीको भविष्यको कुरा गरेको कि मैले,
गाह्रो हुनसक्छ इफ उहाँले चाहिँ नि त्यो एकदम छैन।
किनभने विधि त लोकतान्त्रिक भन्दा अर्को ठुलो छैन।
तर अब त्यो एक त कम्युनिस्ट धारकै हो, त्यो कम्युनिस्ट धार भनेको चाहिँ नि त्यो पूर्ण लोकतान्त्रिक बाध्यात्मक हो उहाँहरूको, होइन, बाध्यात्मक हो। अब त्यो मात्रै त्यो धारबाट पनि अगाडि बढेर राष्ट्रवादी धारमा पनि उहाँ जानुभएको छ। राष्ट्रवादी धार भनेको कम्युनिस्टको पनि राष्ट्रवादी, तर कम्युनिस्टको होइन, परम्परागत राष्ट्रवादी धार, त्यसमा पनि उहाँ पुग्नु भएको छ। त्यो जुन चाहिँ यो देशभक्तीय राष्ट्रवाद भन्ने कुरा हुन्छ। अब त्यो अर्को कुरा चाहिँ नि
त्यो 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 बिचैमा एउटा कुरा म तपाईँसँग जोडिहालेँ, जुन उहाँले समातेको धार जो परम्परागत भनेर भन्नुभएको छ नि, यो गलत त होइन, तर उहाँहरूले चाहिँ अङ्गीकार गर्दै आएको सिद्धान्त र जुन कम्युनिस्टहरूले लिने विचार हो नि, त्यो विचारसँग त्यसको द्वन्द्व छ होइन, त्यो काहीँ पनि तारतम्यता मिलेको छैन नि।
छैन, त्यसमा त्यो छैन, त्यो एकदम द्वन्द्व छ।
त्यो
त्यो अब कम्युनिस्ट त चाहिँ नि यहाँका नेपालका त कम्युनिस्ट त कम्युनिस्ट हो र भनेको हुँदै होइन, हामीलाई देखाउनु। तर बेस लाइन उहाँ कहाँ कुन फाउन्डेसनबाट आएको भनेपछि कम्युनिस्टबाट आएको। त्यसो हुनाले कुनै पनि बेला पावरमा पुगेपछि सलिड पावर भयो भने त्यो डिक्टेटोरियल टाइपको चाहिँ हुन सक्छन् तिनीहरू। तर लेटेस्ट होप, एउटा होप के गरौँ भने प्रयास भयो भयो हो भयो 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 होइन।
सक्छन् होइन, प्रयास भयो नि होइन, किनभने निरङ्कुशता लाद्न खोजियो भनेर यत्रो आन्दोलन भयो, अदालतबाट भने दुई दुईचोटि संसद विघटन भयो।
तर त्यो चाहिँ अदालतको कुरामा त मेरो अर्कै छ धार। अब मलाई अर्को एउटा मैले अघि तपाईँलाई भन्न लागेको, अहिले फेयर जजमेन्ट गरौँ, केपाबिलिटीको हिसाबले डेलिभरी प्लस तपाईँको चाहिँ नि आफ्ना स्पष्ट धारणाहरू स्पष्ट गराउन सक्ने। अब आफूलाई उहाँकै किसिमको उसको व्यक्तिकै किसिमको सोचै किन नहोस्, त्यो डेलिभरी गर्नु पऱ्यो नि जनतामा अथवा इन्टरनेसनलमा। त्यो डेलिभरी गर्नमा अहिले हामीले देखेको यो अहिले कन्करेन्ट सिचुएसनमा देखेका पोलिटिसियन्समध्ये अब गगन थापा आएर के गर्छन् भन्ने चाहिँ बिछाडे छ, किनभने we have seen his capability also, त्यो चाहिँ उहाँको एकदम छ। होइन भने लिडिङ चाहिँ नि ओली नै देखिन्छ, न केही कुरो आफूले भन्न खोजेकै भन्न नसक्ने र अस्पष्टमा चाहिँ नि हिँडिरहने त्यस्तै मात्रै देखिन्छ। त्यो उहाँको क्यारेक्टरले गर्दा त्यहाँभित्र पनि पावर कन्सोलिडेट गरेको होला। तर अन्तिममा के हुन्छ भने के हेर्नु पऱ्यो भने त्यो पार्टी इन्ट्याक्ट हुँदा ठुलो पार्टीको रह्यो कि रहेन, इलेक्सनमा कसरी डाउनफल उसको हुन्छ त्यो हेरेपछि मात्रै हामीले चाहिँ नि भन्नु पऱ्यो। तर त्यो पद्धति चाहिँ उहाँले जुन गर्नुभएको छ त्यो डेमोक्रेटिक चाहिँ होइन, अनि he doesn't belong to complete democratic background. किन त्यो हुन्छ, त्यो
निरङ्कुशता भने चाहिँ पार्टीभित्र त लगभग अब उहाँ भने लगाम बिनाको घोडा भने उहाँलाई लगाम लाउन सक्ने मान्छे त कोही पनि बाँकी रहेन नि।
भएन। अब त्यो त्यसले गर्ने भनेको कि त्यहाँ मान्नु पर्यो।
अनि उहाँहरूले त त्यो पार्टीमा अब आफ्नो गर्नुपर्ने गर्नुभयो, आफ्नो नेतृत्व लिनुभयो, देशका लागि त्यो पार्टीका माध्यमबाट जहाँ जहाँ पुग्नु थियो सबै पुग्नुभयो।
हो
तर त्योभन्दा पछाडिको जेनेरेसन जुन त्यो, किनभने यो त देशसँग जोडिएको विषय हो नि, त्यो त महत्त्वपूर्ण पार्टी हो नि, कुनै पनि बेला सरकारको हिस्सा बन्छ, सरकारको नेतृत्व गरिरहेछ पटक पटक होइन।
हो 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 हो
त पछाडिको त्यो पार्टीको उहाँहरूको अपेक्षासँगै पछाडिका जो जेनेरेसनहरू छ लागेका छन्, उहाँहरूका लागि त्यो ठिक हो र भने
हो त्यो ठिक बिल्कुल होइन। तर यस्तो देखिन्छ त्यो क्षमताको हिसाबले, पावर कन्सोलिडेसन गर्नेको हिसाबले त्यो अब आउने कमिङ जेनेरेसनले त्यही रूपमा गर्छ भन्ने त देखिएन, किनभने डेलिभरी छैन। अब उहाँले चाहिँ नि अब उहाँको सेकेन्ड, उहाँको इमिडिएट पछि उहाँले चाहिँ नि बाहिर ल्याउनु, अगाडि ल्याउनु खोज्नु भएको अथवा आएका जुन नेतृत्ववर्ग छ त्यसमा त्यो किसिमको चाहिँ नि अवस्था सिर्जना गर्नै सक्ने स्थिति छैन। अब बाँकी जोसँग अलिकति उहाँसँग जुझ्न सक्ने छन् तिनीहरू बोल्न नसक्ने अवस्थामा भए अहिले। अब जो जो बोल्यो त्यो त गइगयो, खेर गइगयो, त्यो अर्कै
अनि जो बोल्नु जो जो होइन होइन जो अहिले पनि एकजना मान्छे जो बोल्नुभयो, प्रतिस्पर्धामा सहभागी हुनुभयो, सङ्ख्याका हिसाबले थोरै भोट ल्याए पनि उहाँले प्रतिस्पर्धा जुन गर्नुभएको छ, उहाँको चाहिँ त्यो पार्टीभित्रको भविष्य तपाईँलाई कस्तो लाग्छ?
हो नि। भीम रावलको कुरा उहाँ, तर त्यो सधैँभरि डुब्दैन। तर त्यो अहिलेलाई चाहिँ नि अब ओलीको जुन पावर कन्सोलिडेसन्सको प्रोसेस छ त्यसमा उहाँको केही लाग्ने स्थिति देखिएन। किनभने हामी हेर्नु त एकै क्याटेगोरिकली जिल्ला जिल्लाका मान्छेहरू हेऱ्यौँ भने अस्तिसम्म चाहिँ अर्कै प्यानलमा भएका मान्छे सबै ओलीमा चाहिँ आएर कन्सोलिडेटेड भइसके, त्यस्तो देखिन्छ कि त्यहाँ। त्यो अब विभिन्न जिल्लामा
होइन, अर्को प्यानल त तपाईँको भत्ताभुङ्ग भयो नि त।
भताभुङ्ग भयो, अब उनीहरूको लाग्ने ठाउँै छैन
भत्ताभुङ्ग भएपछि अहिले तल्लो तहका कार्यकर्ता त ओत खोज्नका लागि जता बलियो भयो त्यो त लाग्ने भए, माथिल्लो लेभलमा ओत दिने मान्छे भएन भने त।
हो। अब तपाईँलाई म एउटा कुरा भनिदिन्छु है त, आज इतिहासको म अन्वेषक हो, म तपाईँलाई चाहिँ आज अचम्म कुरो, म त्यसमा काम गर्दैछु अहिले।
प्लिज डाक्टर साहब प्लिज भन्नुहोस् हजुर।
ल म आज काम गर्दै गरेको हुनाले ओभर 1500 दस्तावेज मेरो ल्याबमा काखमा आइपुगे र अहिले चाहिँ म त्यसमा काम गर्दैछु। त्यो चाहिँ रिलेटेड टु काङ्ग्रेस, नेपाली काङ्ग्रेसको स्थापनादेखि लिएर हामी कुरा त एमालेको गर्दैछौँ तर रिलेटेड भयो कि नेपाली काङ्ग्रेसको इतिहास तपाईँ पहिले पल्टाएर हेर्नुभयो भने तपाईँको कन्सोलिडेसन, बीपीले पावर कन्सोलिडेट गरेको चाहिँ इतिहास क्रिटिकल्ली हेर्न चाहनुहुन्न तपाईँ पोलिटिकल एनालिसिस गर्दा हो।
पक्कै पक्कै
अब तपाईँको where are the founders of Nepali Congress? त्यत्तिकै चारजना भन्यो। अहिले नेपाली काङ्ग्रेसको झन्डाको त्यो चाहिँ नि प्रादुर्भाव गराउने, त्यो चाहिँ नि त्यो के भन्छ सोच बनाउने त्यो चार तारे झन्डा, खोइ त्यो मान्छे ती चाहिँ नि अहिले चार तारे झन्डा बनाउने मान्छे त्यो अहिले उहाँहरूको झन्डामाथि अथवा त्यो ब्यानरमा देखिँदैन। अब त्यसपछि तपाईँको चारवटा मान्छे को को हुन् नेपाली काङ्ग्रेसको फाउन्डर? नेपाली काङ्ग्रेसको फाउन्डर चारजना को को हुन् भनिएको थियो र नेपालको इतिहासमा पहिले देखिन्थ्यो अलिअलि पहिले, अहिले चाहिँ नि नदेखिने को? अब तपाईँको चाहिँ नि अब बीपी, गणेशमान, सूर्यप्रसाद, कृष्णप्रसाद भट्टराई चारजना होइन। अझ त्यहाँभन्दा अगाडि पनि मातृका प्रसादहरू थिए, त्यो अलिक पहिल्यै अर्को पार्टी खोल्या हुनाले अर्को पार्टी खोलेपछि त किनारा लाग्छ नि। अब माधव नेपालजीहरू त एमालेमा त हुनुहुन्न, त्यो एमालेको हिस्ट्रीबाट चाहिँ त्यो आउट भयो, त्यो अर्को भयो, फ्रिन्ज पार्टी भयो। मातृकाले पनि अर्को बनाउनु भयो, त्यसो हुनाले आउट भयो। तर सूर्यप्रसादले अर्को पार्टी त बनाएन। सूर्यप्रसाद त तपाईँको चाहिँ नि त्यो मेलमिलापको नीतिको पनि सूर्यप्रसादकै थियो, बीपीको पनि मेलमिलापको नीति थियो।
भने सूर्यप्रसादको जे भूमिका छ त्यो भूमिका चाहिँ अब ओलीसँग प्रतिस्पर्धा गर्ने मान्छेको हुनसक्छ भनेर
त्यो अब जसरी तपाईँको चाहिँ नि कोही मान्छे नामेट हुन्छन् नि, केही केही मान्छेहरू आउटसाइड हुन्छन् नि, हिस्ट्री चाहिँ हुन्छ, हिस्ट्रीले कोट्याउन सक्छ। भोलि एमालेको हिस्ट्रीमा माधव नेपालको पनि आउँछ नि त, हिस्ट्रीमा त आउँदैन, आउँछ, तर अगाडि चाहिँ आउँदैन, अब हराएर जान्छ होइन, हराएर जान्छ।
पक्कै पनि।
त्यो चाहिँ बर्निङ उदाहरण चाहिँ नि सूर्यप्रसाद उपाध्याय 2 टाइम्स गृहमन्त्री इन अ क्रुसियल सिचुएसन, इन्डियासँग डिलिङ गर्दा तपाईँको 9 सालको
अनि यो सन्दर्भ जोड्न खोजेको किनभने राप्रपामा जो परम्परावादी पार्टी भनिन्थ्यो, जहाँ चाहिँ नयाँ पुस्ता अथवा तपाईँको नयाँ व्यक्तिले प्रतिस्पर्धामा अब्बलता हासिल गरेर नेतृत्वमा पुग्नुभयो र नेपाली कङ्ग्रेसमा पनि मूल नेतृत्व नभए पनि सेकेन्ड थर्ड लेयरका नेतृत्वमा चाहिँ भनौँ न एक हिसाबले चाहिँ आशावादिता देखिएको छ त्यहाँ पनि।
हो
तर एमालेमा त जाम भयो नि त,
होइन, त्यस्तो भएन। तपाईँले आशावादी त देखे पनि अब भन्नुहोस् न, राजाले दिने अवस्था हुँदा मात्रै, राजाले अफर गरिदिने अवस्था हुँदा मात्रै जनआन्दोलन भएपछि, कम्युनिस्टसँग मिलेर जनआन्दोलन गरिसकेपछि मात्र एकपटक चान्स थियो गणेशमान सिंहलाई चाहिँ नि प्रधानमन्त्री हुने, होइन? उहाँ चाहिँ के हुनुभयो त? उहाँ गणेशमान सिंह पार्टी सभापति हो, गणेशमान सिंह प्रधानमन्त्री हो होइन है।
होइन?
अब सूर्यप्रसादको पनि मैले अगाडि, सूर्यप्रसाद प्राइम मिनिस्टर हुन पाए त? सूर्यप्रसाद चाहिँ नि त्यो ब्यानरमा छ त न अहिले त्यो तपाईँको चाहिँ नि के अरे स्वर्ण शमशेरलाई चाहिँ तपाईँको त्यो ढाढस दिएर त्यो नेपाली काङ्ग्रेसमा चाहिँ त्यो त्यत्रो चाहिँ नि त्यो सम्पत्ति समेत लगाएर ल्याएर ट्र्याकमा हालेर चाहिँ राख्ने त सूर्यप्रसादको हो। इतिहास त
हामीले एमालेको विश्लेषण गरिरहँदा तपाईँले धेरै उदाहरण चाहिँ कङ्ग्रेसकै दिनुभयो। म काङ्ग्रेसमै प्रवेश गर्न चाहन्छु किनभने कङ्ग्रेसको अब तपाईँको चाहिँ के भने परिणाम अन्तिम आउने क्रममा छ, केन्द्रीय कार्य समितिका सदस्यहरूको मतगणना जारी छ, त्यो अन्तिम परिणाम आउने क्रममा छ।
त्यो दिएँ किन हजुर हो।
कङ्ग्रेसमा जुन पदाधिकारीको जुन पिक्चर अहिले आएको छ त्यस हिसाबले कङ्ग्रेसका तपाईँको महाधिवेशन प्रतिनिधिहरूले जुन निर्णय गरेका छन् त्यसले कस्तो काङ्ग्रेस बन्दैछ अब?
अब अलिकति देउबालाई सजिलो सिचुएसन छैन अहिले, देउबालाई पहिले जस्तो सजिलो सिचुएसन छैन, किनभने तपाईँको सेक्रेटेरिएट समाउने महासचिवहरू उहाँभन्दा बाहिरका मान्छे छन्, अर्कै खुवाब छ, अर्कै दृष्टिकोण उनीहरूको छ, लक्ष्य छ।
लक्ष्य छ अर्कै।
Let us hope they would be honest what they were talking about. अब उनीहरू जे बोलिरहेको थिए त्यहीको अनेस्टमा भयो भने त उनीहरू देउबाभन्दा फरक छन्।
अनि तर डाक्टर साहब, त्यो कङ्ग्रेसमा अथवा कुनै पनि पार्टीमा नेपालका सन्दर्भमा कुरा गर्दा मूल नेतृत्वले नै हाँक्ने हो, उसैले तपाईँको चाहिँ के भने धेरै कुरा गर्छ।
हो
अब सेकेन्ड लेयर थर्ड लेयरमा जाने बित्तिकै जुन अपेक्षा हामीले गरेका छौँ त्यो सम्भव छ?
हो
जस्तो शेरबहादुर देउवालाई ओभरटेक गरेर महामन्त्रीहरूले के गर्न सक्ने परिस्थिति छ कि छैन?
हो, हुनसक्छ। त्यसमा किन हुनसक्छ भने नयाँ कुरो उनीहरूले ल्याउन पनि कहिलेकाहीँ सक्छन्, तर त्योभन्दा पनि शेरबहादुरले ल्याउने सबै कुरा पास नहुन सक्छ कि त्यहाँ। अब माहौल त्यस्तो खडा हुनसक्छ, त्यस्तो थिएन पहिले। अब तपाईँको बीपीको बेलामा पनि त्यही हो। अब हुन त हेर्नुहोस् हिस्ट्री के छ, बीपीलाई तपाईँको मेजोरिटीको लिडर डिक्लेयर हुनलाई एक महिनाभन्दा बढी लागेको थियो। इतिहास कसै बिर्सिँदै गयो मान्छेले, गाह्रो थियो नि। तर भए पनि पावर कन्सोलिडेट गर्दै गयो। त्यसै गरी ओलीको पनि पार्टीभित्र के रहेछ, 15 वर्ष 14 वर्ष जेल भएको त हो, एक्टिभ पनि हो, पार्टीमा लामो समय बसेको पनि हो, सिनियर पनि भयो, तर जहिले पनि त्यहाँ आउनै नपाउने अवस्था भयो।
पार्टीमा पनि लामो समय प्रतिपक्षी हुनुभयो, प्रतिपक्षी रहनु भएको थियो,
काङ्ग्रेसमा पनि त्यो छ। अहिले तपाईँ
आइसकेपछि चाहिँ शक्ति कन्सुलेट उहाँले गर्नुभयो।
गर्नुभयो, अब यहाँ तपाईँले एकछिन यो अवस्थालाई एकछिन रामचन्द्र पौडेललाई ल्याएर तपाईँले कुरा गर्नुभयो भने उहाँको दृष्टिकोण त्यहाँ लागू हुनसक्छ। कतिपय चाहिँ सिनियर हुँदा पनि के हुन्छ भने पावर कन्सोलिडेट अर्काले गर्यो, फेल भयो।
र अब अन्तिममा चाहिँ के भने जुन महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ र माओवादीको त लगभग अब यसै भन्न सकिने अवस्था छ कि मूल नेतृत्वमा परिवर्तन हुँदैन, त्यो प्रकारको चाहिँ त्यहाँ लेनिनवादी सङ्गठनात्मक शैली अपनाउने पार्टी भएको भएर अरू तल को आउँछन् भन्नेले खासै अर्थ राख्दैन, प्रचण्ड नै सर्वेसर्वा हुन्छन्, उहाँ नै फेरि दोहोरिने लगभग लगभग तेरिने अथवा
हो, त्यो कन्फर्म छ। त्यहाँ पनि त साइड लाइन भइसकेका छन् नेतृत्वहरू।
हो। त्यस कारणले गर्दा मैले भन्नु खोजेको के भने आउने निर्वाचन यद्यपि यो धेरै छिटो हुन्छ, अहिलेको महाधिवेशनबाट आएका नेतृत्वहरूको चित्र हेर्दा आउने आम निर्वाचन, स्थानीय निर्वाचन अथवा जति पनि देशका निर्वाचनहरू छन् त्यसमा यी पार्टीहरूको पर्फर्मेन्स कस्तो हुने देख्नु भएको छ?
हो,
यो हाम्रो अन्तिम प्रश्न।
मलाई के लाग्छ भने अब ठुलो पार्टी पहिलेदेखि भएको बिचमा चाहिँ नि यस्तै अब परम्परागत र चाहिँ नि आधुनिकताका बिचको त्यो कन्फ्युजनमा परेको नेपाली काङ्ग्रेसले आफ्नो क्लियर धारणा बोक्ने बनाउनै सकेन। राष्ट्रिय धारणा बनाउनु पर्थ्यो र अहिले मैले त्यो लिङ्गदेनले बनाउने, राजा ल्याएर राखिदिने बाहेक सबै धारणा उहाँहरूले बनाउनु पर्थ्यो नेपाली काङ्ग्रेसले। अब किनभने धर्ममा चाहिँ नि निरपेक्ष भनेर जुरुक्क उठेर खुट्टा उचालेर जानुपर्ने आवश्यकता थिएन नेपाली काङ्ग्रेसलाई, किनभने देखिरहेछ सोसाइटी, समाज, देश, अब यो चाहिँ नि हाम्रो चाहिँ नि सांस्कृतिक परिवेश जुन छ, हाम्रो चाहिँ नि स्थानीयताको चाहिँ नि छ र एल्युफ भएर धेरै समयसम्म बसेको यो मुलुक, यहाँ चाहिँ नि मानवीय परम्पराहरू, समाज त्यस किसिमले बनेको छ। त्यो समाजलाई म्यानेज गर्नको लागि पोलिटिकल पार्टी जो लिडर हुन्छ त्यसले त्यो चिज हेर्ने पनि दृष्टिकोण राख्नुपर्छ। किनभने समाजमा त संस्कृति छन्, कस्ता छन् थाहा छ? ए लाखेका खट बनाउने संस्कृति छन्, यहाँ चाहिँ त्यो चाहिँ नि अनेक थरी व्रत लिनेहरू छन्, ती छन्, तिनलाई चाहिँ नि अब हामी धर्मनिरपेक्ष भयौँ, हाम्रो उद्देश्य अर्कै छ भनेर चाहिँ पन्छेर त हुँदैन। अब तर त्यो नेपाली काङ्ग्रेसले त्यतापट्टि सोचेन। अनि अर्को लामो 2000 वर्षको मोनार्किकल फर्म अफ गभर्मेन्ट, हामी त एन्सियन्ट किङडम हो नि त, एन्सियन्ट किङडम थियौँ नि त, त्यो चाहिँ नि ब्रेक हुँदाखेरि अब त्यो मान्छेका चाहिँ नि विश्वास, बिलिफ सिस्टमहरू छन्, त्यो सोसाइटी त्यसले बनेको छ, समाजको संरचना त्यस किसिमको छ, त्यसलाई म्यानेज कसरी गरिन्छ त भोलि परिवर्तनको क्रममा भन्ने सोच्दै नसोची खालि इक्वेसन चाहिँ नि पार्टीको दलको मात्रै गरेर फेरि त्यो चिज कसले ल्याएको थियो, त्यो ल्याएको त चाहिँ नि अब कम्युनिस्टबाट आएको हो नि त, इन्स्ट्रुमेन्ट त पछि भयो नेपाली काङ्ग्रेस सहयोग गर्नेमा मात्रै, तर त्यो त क्लियर भएन।
भने ऊ क्लियर छैन, मैले पर्फर्मेन्सको कुरा गरिरहेको छु।
अब त्यो हो, पर क्लियर नभएको हुनाले अब त्यो समस्या हुनसक्छ अझै पनि नेपाली काङ्ग्रेसका लागि।
कङ्ग्रेसका लागि
किनभने काङ्ग्रेसले चाहिँ नि एकदम पाँच भित्ता माथि उठेर धर्मनिरपेक्षता, तपाईँको चाहिँ नि यो सङ्घीयतामा एकदम जोड दिनुपर्ने काङ्ग्रेसले जरुरी थिएन। डेमोक्रेसीमा मात्रै लिन हुनुपर्थ्यो, एकदम एक्चुअल प्योर डेमोक्रेसी, जेन्टल डेमोक्रेसी।
हाम्रो समय सक्यो। अब जस्तो एमाले र अरू अरू पार्टीहरूको छोटोमा
अब एमालेको चाहिँ एमाले त अलरेडी कन्फ्युजन छ, तर एमाले यस्तो अपर्च्युनिटी पायो, काङ्ग्रेसले लिड गरिरहेको बेला जनतामा जाने, इन्टरनेसनल एजेन्सिजहरूसँग मिल्ने, त्यो चाहिँ नि एनजिओजहरूमा चाहिँ क्याच बनाउने, त्यसपछि चाहिँ नि त्यो टेक्निकल पार्टमा चाहिँ नि एमाले एकदम बाठो भएर अहिले चाहिँ नि त्यो ग्रासरुट यस्तो नेटवर्क छ एमालेको, कुरै छोडौँ नि, एमालेको ग्रासरुट नेटवर्क एकदमै गाह्रो, एकदमै कडा छ, तगडा छ। त्यसो हुनाले त्यसलाई कन्सोलिडेट गर्यो भने ओलीले चाहिँ नि अब राष्ट्रवादी धारले मात्रै, अहिले मेरो चाहिँ दृष्टिकोण है, यो लिङदेनले कटाउने भोट नेपाली काङ्ग्रेसको र तपाईँको चाहिँ नि यो प्रचण्डकै पनि काट्ला जस्तो लाग्दैन मलाई। अहिले एमालेको पो काट्छ, ओलीको एमालेको काट्ला जस्तो देखिन्छ कि।
हजुर साहब, यो सन्दर्भलाई फेरि हामी निरन्तरता दिनेछौँ। अरू सन्दर्भहरूमा तपाईँलाई आमन्त्रण गरेर आज समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो धेरै महत्त्वपूर्ण विषय हो। यो चाहिँ नि एकैछिनमा क्लियरली भन्न पनि सकिँदैन। अब let us see, wait and see भन्ने किसिमका हामी छौँ। तर केही आशातीत कुरा लिङदेनको पनि कुनै पक्षबाट आशातीत हो। अब राजा, तपाईँलाई म भन्थेँ नि एउटा सानो लास्टमा जाँदा जाँदै पनि राजा हटाउनु पर्थ्यो होला कुनै बेला, तर राजा हटाउनुभन्दा अगाडि आफूले चाहिँ नि होमवर्क गर्नु पर्थ्यो र अब हटाइसक्यो त्यो एब्सेन्समा कसले गर्छ त ती कामहरू, जस्तो कल्चरल पार्ट छ, त्यो गर्दै नसोची भावनाले समस्यामा छ कि नेपाल अहिले।
हस्
त्यो ल्याकुने चाहिँ अब अहिले यी पार्टीहरूले सोचुन् र लिङदेनले चाहिँ स्पष्ट दिशा उसको क्लियर देखिन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर।
दर्शकहरू, राजनीतिक विश्लेषक इतिहासकार डा.रमेश ढुंगेलसँग बहसको आजको यो श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ। नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु र पात्रका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।